समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
राष्ट्रिय चिया तथा कफी विकास बोर्डको आयोजनामा यो इन्टरनल कन्ट्रोल सिस्टम या आन्तरिक नियन्त्रण प्रणालीको तालिम सञ्चालन गरिरहेका छौँ र यसमा चाहिँ 20 जना मान्छेहरू सहभागी हुनुहुन्छ र खास गरेर कफीको क्षेत्रमा काम गरेका विभिन्न व्यक्तित्वहरू यस कार्यक्रममा हुनुहुन्छ। यो विशेष गरी चाहिँ नि यो हाम्रो यो चिया र कफी एउटा निर्यातजन्य वस्तु भएको हुनाले यसलाई चाहिँ नि अर्ग्यानिक पद्धतिमा चाहिँ नि हामी ढालेर अर्ग्यानिक पद्धतिद्वारा उत्पादन भएका वस्तुहरू अर्ग्यानिक हुन् भन्ने विधिमा लैजानका निम्ति इन्टरनल कन्ट्रोल सिस्टम अत्यन्तै मतलब मेन्टेन गर्नु अत्यन्तै जरुरी छ। यसका निम्ति आइसिएस कार्यकर्ताहरू तयार पारेर तिनीहरू मार्फत हामीले जुन डकुमेन्टेसन गर्छौँ यसका निम्ति यो आइसिएस ट्रेनिङको धेरै ठुलो महत्त्व हुनाले राष्ट्रिय चिया तथा कफी विकास बोर्डले यो विषयलाई हामी झापा र हामी पोखरामा यो ढङ्गको कार्यक्रमको आयोजना गरेका हौँ र यसले मलाई लाग्छ वस्तुहरूको खास गरेर यो चिया कफी भन्ने होइन, हर चिजलाई पनि हामी जुन क्वालिटी कन्ट्रोल गर्नका निम्ति हामीले जुन इन्टरनल कन्ट्रोल सिस्टमको माध्यमबाट हामी यो गर्न सक्छौँ। यसका निम्ति यस्ता प्रकारका तालिमहरू धेरै महत्त्वका र धेरै जरुरी हुन्छ।
जस्तो अहिले त यो ट्रेनिङको विषयमा यो कुरा भयो होइन, समग्र रूपमा नेपालमा अहिले चिया र कफीको अवस्था चाहिँ कस्तो छ?
हजुर।
आयात निर्यातको उत्पादनको कस्तो छ?
चियाको अवस्था धेरै राम्रो छ। चियाको उत्पादनको भोल्युम पनि धेरै राम्रो छ। अहिले तपाईँ 21,000 मेट्रिक टन चिया नेपालमा उत्पादन छ। त्यो मध्येमा चाहिँ तपाईँको चाहिँ अर्थोडक्स चिया जुन पहाडी जिल्लाहरूमा हुन्छ त्यो चिया 90% चिया चाहिँ विदेशमा निर्यात हुन्छ भने 10% मात्रै हाम्रो देशमा खपत हुन्छ भने सिटिसी चिया जुन तराईका जिल्लाहरूमा हुन्छ, विशेष गरी झापामा सिटिसी चिया पनि 60% चिया चाहिँ इन्डियामा बिक्री हुन्छ र 40% चियाले हाम्रो देशलाई हामी आत्मनिर्भर बनेका छौँ चियामा। र यसले गर्दा चियाको उत्पादन पनि, चियाको मूल्य मतलब चियाको चाहिँ बजार पनि मतलब जति व्यवस्थित छ र कफीको बजार ज्यादै राम्रो छ, कफीको मूल्य पनि राम्रो पाएको छन् नेपाली किसानहरूले, तर कफीको उत्पादन चाहिँ धेरै कम छ। यसैले गर्दाखेरि अहिले तपाईँको नेपालको मोटामोटी 463 मेट्रिक टन कफी उत्पादन भएको हाम्रो मतलब यो बोर्डको डाटाले देखाउँछ भने 6,000 6,500 मेट्रिक टन कफीको डिमान्ड छ राष्ट्रिय र अन्तर्राष्ट्रिय मार्केटमा। नेपालका कफी किसानहरूले उत्पादन गरेको कफी धेरै क्वालिटीको छ भनेर चाहिँ विश्व बजारमा चाहिँ यसको चाहिँ प्रभाव, यसको माग धेरै ज्यादै बढेको छ। यहाँहरूले सुन्नु पनि भयो होला एकपटक, यो फ्रान्सको राष्ट्रपतिले मतलब गुल्मीको नेपालको कफी खाएर धेरै प्रशंसा गरे भन्ने पनि सुन्नुभयो। यी यस्ता कारणले गर्दाखेरि कफीको मार्केट धेरै राम्रो छ, डिमान्ड धेरै छ, तर यसको उत्पादन चाहिँ न्यून भएको हुनाले अहिले राष्ट्रिय चिया तथा कफी विकास बोर्ड र चिया यो कफीसँग काम गर्ने मतलब सबै सङ्घ संस्थाहरूलाई हामी केमा केन्द्रित गर्दैछौँ भने उत्पादनमा हामी केन्द्रित गर्दैछौँ र हामीले उत्पादन गर्नको निम्ति गुणस्तरीय कफी बिरुवा हुनुपर्छ। गुणस्तरीय कफी बिरुवाले मात्रै भोलिका निम्ति एउटा मतलब उत्पादनमा सहयोग पुर्याउँछ भनेर यो वर्षलाई हामीले कफी नर्सरी वर्षको रूपमा घोषणा गरेर अहिले तदनुसारका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। कफीका नर्सरीका ट्रेनिङहरू चलाइरहेका छौँ। 20-22 जिल्लाहरूमा हामीले गरिसक्यौँ र यो वर्ष हामीले कफी नर्सरीको व्यवस्थापन राम्रोसँग गर्न सक्यौँ भने हामी अर्को वर्ष रोपणमा ध्यान दिन्छौँ र यसरी यो उत्पादन र मागको जुन अन्तर छ यसलाई पूर्ति गर्नका निम्ति र नेपालका किसानहरूको आय आर्जन बढाउनका निम्ति, गरिबी न्यूनीकरण गर्नका निम्ति, रोजगारी सिर्जना गर्नका निम्ति यसले धेरै महत्त्व राख्ने हुनाले हामी यो कुरामा विशेष ढङ्गले केन्द्रित भएर लागिरहेछौँ।
जस्तो अहिले अब उत्पादनमा चाहिँ कमी भइरहेछ कफी चाहिँ होइन, चुनौती चाहिँ के छ, किन उत्पादन कमी भइरहेछ?
एकदम तपाईँले यो कुरा रियालिटी गर्नुभयो। हामी 58देखि करिब 57देखि 64-65 सालसम्म यो कफीको उत्पादन धेरै राम्रो थियो होइन। दिनानुदिन कफीका बोटहरू बढिरहेको थिए, दिनानुदिन उत्पादन बढिरहेको थियो। मान्छेमा एक प्रकारको कफी उत्पादनप्रति उभार आएको थियो, किनकि हाम्रो देश धेरै पहाडी मतलब एउटा मतलब भूगोलले बनेको देश छ र यहाँ चाहिँ 800 मिटरदेखि 1600 मिटरका जग्गा जमिनहरूमा हामीले कफी उत्पादन गर्न सक्छौँ। यस्तो भूगोलको निकै राम्रो अनुकूल स्थिति भएको कारणले किसानहरू यतातिर धेरै आकर्षित थिए। तर दुःखको कुरा यसमा एउटा सेतो गवारो भन्ने, व्हाइट स्टेम बोरर भन्ने जुन एउटा किराले सङ्क्रमण गर्न थाल्यो। एकातिर हामीले अर्ग्यानिक पद्धतिले उत्पादन गरेर मार्केट सुरक्षित गर्नका निम्ति हामी विष विषादी पनि नछर है भनेर किसानलाई भन्यौँ। अर्कोतिर रोग किरा नियन्त्रण गर्ने कुरामा पनि हाम्रो देशमा यस्तो अनुसन्धान प्रयोगशालाहरू को अभाव भएको, त्यो प्रकारको दक्षता नभएको हुनाले हामी यसलाई नियन्त्रण गर्न पनि सकेनौँ, जसले गर्दाखेरि कफी दिनानुदिन फाँडिँदै गए अथवा कफी दिनानुदिन नष्ट हुँदै गए र उत्पादन तपाईँले भने जस्तो भत्ता चाहिँ घटेर गयो। एकातिर यस्तो अवस्था छँदैछ भने यही बिचमा अहिले चाहिँ एउटा लिफ रस्ट भन्ने एउटा यो सिन्दुरे रोगको सङ्क्रमण चाहिँ नेपालको कफीमा भएको छ र यो रोग चाहिँ 1865 सालमा श्रीलङ्कामा देखिएको थियो र त्यहाँको चाहिँ त्यो रोगले श्रीलङ्काको कम्प्लिटली कफी मतलब क्षति गरायो र उनीहरू अहिले मतलब कफी बाहिरबाट आयात गरेर खान्छन्, तर उनीहरूले चाहिँ चियामा प्रवेश गरेर आज उल्लेख्य प्रगति श्रीलङ्काले गर्यो। अब नेपाललाई पनि कफीमा चाहिँ नि एउटा यस्तो प्रकारको चाहिँ जङ्चर छ, यस्तो प्रकारको महत्त्वपूर्ण चाहिँ एउटा अवस्था छ कि यो कफी बचाउने कि मतलब कफी सिद्धाउने भन्ने अवस्थामा छौँ। त्यसले गर्दा यो सिन्दुरे रोगले जुन ललितपुरमा, स्याङ्जामा, कास्कीमा यी तिनवटा जिल्लामा एक प्रकारले सङ्क्रमण गरिसकेका छ र यसका निम्ति टेक्निकल टिमहरू आएर यसको अनुसन्धान गर्ने, रिसर्च गर्ने काम भइसक्यो। तर यसलाई अब कसरी रोकथाम गर्ने त भनेर हामी नार्कलाई यो कुराको जिम्मा दिएका छौँ। नार्कका साइन्टिस्टहरूसँग बसेर हाम्रो छलफल भएको छ र उहाँहरूले यो अभियानलाई अगाडि बढाउनु भएको छ। र हामी त के पनि भनेका छौँ बोर्डको तर्फबाट, सरकारको तर्फबाट भने यदि अर्ग्यानिक गरेर हामी चाहिँ कफी बचाउन सक्दैनौँ भने बरु हामी औषधिहरू छरौँ र कफी बचाउँ र कफी बचाइसकेपछि हामी 3-4 वर्षको पिरियडमा फेरि त्यसलाई अर्ग्यानिकमा रूपान्तरण गर्न सक्छौँ। हामी यो पनि मतलब प्रस्ताव गरेका छौँ र यसको रोग नियन्त्रण गर्न निम्ति अब नेपालभित्रबाट सकिँदैन भने हामी विदेशबाट एक्सपर्टहरू ल्याएर समेत पनि हामी यो रोग नियन्त्रण कुनै हालतमा पनि गर्नुपर्छ। नेपालका किसानहरूलाई हामीले उनीहरूलाई बचाउनका निम्ति सरकारको तर्फबाट यो प्रयत्न गर्नुपर्छ भन्ने हामी लागिरहेछौँ।
जस्तो यो रोगका कारणले गर्दाखेरि अब हामी अर्ग्यानिकबाट विषादी प्रयोग गऱ्यौँ भने यो आयात निर्यातमा पनि अझ असर गर्न सक्छ होइन?
त्यसले असर निश्चित पार्छ, किनभने अब तपाईँलाई थाहा छ विश्वका यति मान्छेहरू धनीमानी भइसके कि उनीहरूले संसारका कुना काप्चामा कहाँ कहाँ राम्रा अर्ग्यानिक चिजहरू उत्पादन भएका छन्, ती चिजहरूलाई महँगो महँगो मूल्यमा किनेर लगेर उनीहरू खान्छन् र उनीहरू धेरै वर्ष बाँच्न चाहन्छन्। यसले गर्दा नेपालका स्मल फार्मर्सहरूले उत्पादन गरेको कफी अर्ग्यानिक छ भनेर विभिन्न प्रकारका स्ट्यान्डर्ड मतलब एउटा मतलब जुन एउटा मेन्टेन गर्ने स्ट्यान्डर्डको मतलब एउटा मतलब उहरू छन्, सङ्घ संस्थाहरू छन्, उनले यो सर्टिफाइड गरिदिइसकेपछि ती बजारमा हामीले पुर्याउन सहज भएको छ र हामीले मूल्य पनि राम्रो पाएका छौँ। तर हामीले यदि कफीलाई हामी अर्ग्यानिक पद्धतिले उत्पादन गरेर बचाउन सक्ने अवस्था भएन भने हामी 2-3 वर्षका निम्ति, 2-4 वर्षका निम्ति हामी निर्यात गर्ने स्थिति बन्दैन। त्यसले पनि मतलब हामीलाई त्यति ठुलो फरक केही पर्दैन, किनभने हामीले हाम्रो कफीले मात्रै नपुगेर विदेशको कफी, भारतको कफी पनि ल्याएर हामी प्रयोग गरिरहेछौँ, विषादी प्रयोग गरेका कफी प्रयोग गरिरहेछौँ भने हाम्रो ठाउँमा हामीले मतलब अलिकति मानव स्वास्थ्यलाई ठुलो हानि नहुने खालले हामी औषधि प्रयोग गरेर हामी कफी बचाउन सक्छौँ भने हामी त्यसमा चिन्ता मान्नुपर्ने, अप्ठ्यारो मान्नुपर्ने कुनै जरुरी देख्दिनँ मैले।
जस्तो गौतमजी, आजकै जुन यो आइसिएस ट्रेनिङ भइरहेछ नि होइन, यसमा चाहिँ हामीले चाहिँ किसानहरूलाई चाहिँ अर्ग्यानिक चाहिँ उत्पादन गरौँ भनेर खास गरी प्रोत्साहन गरिरहेका छौँ।
हजुर।
उता चाहिँ लिफ रस्टले गर्दाखेरि चाहिँ अर्ग्यानिकबाट हामी अब कफी बचाउनका लागि चाहिँ रसायन प्रयोग गरौँ भनेर चाहिँ त्यो खालको यो अभियानमा लाग्ने भन्ने धारणा बनिसकेको छ। श्रीलङ्कामा चाहिँ त्यो निरुत्साहित नभएपछि जसरी उनीहरूले गरे त्योभन्दा हामी नगरौँ तर कफी उत्पादन गरौँ, रसायनिक भए पनि हामी यहाँ आत्मनिर्भर बनाउँ भन्नको निम्ति त्यो गरिरहेछौँ। तर यो ट्रेनिङ र त्यो कुराले चाहिँ अलिकति तालमेल नमिल्ने
मिल्छ, ट्रेनिङ तालिम मिल्छ। यो आइसिएस ट्रेनिङ भनेको त तपाईँको कफीमा अर्ग्यानिक गर्नका मात्रै लागु हुने होइन। यो त तपाईँले कुनै जिल्लालाई, कुनै ठाउँलाई तपाईँले विषादी मुक्त अर्ग्यानिक भएको भन्ने कुरालाई तपाईँ अदुवा उत्पादन गर्न सक्नुहुन्छ, बेसार गर्न सक्नुहुन्छ, तपाईँ अलैँची गर्न सक्नुहुन्छ, चिया, अरू जुनसुकै चिजका निम्ति पनि यो आइसिएसको कुरा हुन्छ। आइसिएस भनेको केवल कफीको लागि मात्रै होइन, यो त एउटा वस्तु उत्पादित गरेका वस्तुहरूको क्वालिटी कन्ट्रोल गर्ने, त्यसको व्यवस्थापन गर्ने, त्यसको बजारीकरण गर्नका निम्ति एउटा सिस्टममा लैजानका निम्ति बनाउने कार्यकर्ताहरू हुन्। त्यो कफीका लागि मात्रै हुनुपर्छ भन्ने छैन। तर अहिले हामीले अर्ग्यानिक नगर भनेर भन्ने निष्कर्षमा पुगिसकेका छैनौँ। यो कुरा हामी जुन मैले भने नार्कलाई जिम्मा दिएका छौँ, उनीहरूले एउटा रिजल्ट नदिँदासम्मलाई हामीले अहिले त हामी अर्ग्यानिकमै छौँ, तर बचाउनका निम्ति मात्रै हामीले यसो गर्नुपर्छ कि अथवा औषधिहरू छर्नुपर्छ कि भन्ने कुरा गरेको।
हुन्छ। यो समयको लागि धन्यवाद छ।
धेरै धेरै धन्यवाद।